आज चाहिँ हामी अनुगमनमै छौँ। यो हामी अहिले ग्रिन एग्रो कृषि पशुपक्षी फार्म वडा नम्बर 4 भामबाडा आएको छ। ईश्वर बहादुर भाम हुनुहुन्छ, उहाँ हो ईश्वर बहादुर भाम। युवा, हाम्रो युवा कृषिमा लाग्नु भनेको एकदमै राम्रो हो। यसरी टनेलहरू छ। अहिले हाम्रो त्यहाँ काँक्रा छ। यो कुन जातको काँक्रा हो? लोकल हो? पुरानै? लोकल भनेपछि नाम थाहा हुँदैन खासै। अब यो यहाँ लसुन छ, माथि प्याज छ। ए यो सरी, लसुन पनि प्याज, यो सबै होइन, यो सबै प्याज छ। र यता जुकुनी रहेछ। फर्सी चाहिँ लगभग बजार लान योग्य भइसक्न लागेको रहेछ। जस मुगु जिल्लामा यतिको देख्नु भनेको एउटा खुसीको कुरो हो हाम्रो लागि है। युवाहरू लागि परेका छन्। हामीले अब कृषि शाखाबाट हामीले सक्दो सहयोग गर्नेछौँ। मलजलको चाहिँ अलिकति उहाँहरूलाई आइडिया दिनुपर्ने देखिरहेको छु। अब आउँदै गर्नु पर्ला। यो सबै गाजर लगाउनु भएको रहेछ। यहाँ चाहिँ गाजर पनि हुँदैछ। आलु यता आलु फुल फुलिसकेको रहेछ। यसरी गेट गरेर आफ्नो घेरबार गरेर पारी हाम्रो गाउँ, गाउँबाट यता नजिकै छ। माथि बामबाडा, ए माथि ढुमा, तल बामबाडा र पारी बजार छ। जस खुसी लाग्यो। हामीले अब कृषिका मान्छेहरूले देखेको सपनाहरू अब यसरी, विशेष गरी मलाई चाहिँ यतिको अब यो मुगुको ठाउँमा यतिको हुनुपर्छ भन्ने लाग्थ्यो। एकदम खुसी लाग्यो। एउटा अर्को उतापट्टि छ, बिर्ख बहादुर बाम मामा पर्नुहुन्छ, उहाँले पनि गर्नुभएको छ। माथि कार्कीवाडामा एकजना भाइ छन्, उनले पनि गरिरहेछन्। र पारी रत्नराज रावल हुन् क्या सायद भाइ, त्यहाँ पनि गरिरहेछन्। त्यहाँ पनि एक दिन मिलाएर जाउँला। त्यहाँ छ उति पारीको एरिया। यस तरकारी खेतीमा लागि परेका छन् युवाहरू। यताको चाहिँ निकालिसकेको रहेछ प्याज। अहिले हामी बजारमा, घमगढी बजारमा चाहिँ यहाँको लोकल प्याज हिजो सायद यो हिजै गएको हो क्या हो, हिजो गएको हुनुपर्छ। मेरो काइँली दिदीको पसल छ, त्यहाँ चाहिँ आयो भन्नुभएको थियो। अब चाहिँ यो सिजनको मात्रै अथवा उहाँहरूले जति जान्नुभएको छ त्यति गर्नुभएको छ होला होइन। हामीले चाहिँ बाह्रै महिना हामीले केही न केही तलको तरकारीलाई रिप्लेस गर्नुपर्छ, किन भन्दा बजार सानो छ भन्ने एउटा अवधारणामा लाग्नुपर्छ। यहाँ चाहिँ टमाटर रहेछ, सायद सिर्जना होला।